नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को इकोनोमिक विषय अन्तर्गत रहेर यहाँ अगाडि देखिरहेका यी चारवटा क्वेसन एकदमै सजिलो तरिकाबाट सोलुसन गर्नेछु। अब यो चाहिँ हाम्रो एउटा चाहिँ न्युमेरिकल क्वेसन हो। अब न्युमेरिकल क्वेसन 2081 मा सोधेको छ, 80 मा सोधेको छ, 80 मा पनि सोधेको छ, 81 मा सोधेको छ भने अब हाम्रो पालो 82 हो, 82 मा पनि सोध्न सक्ने महत्त्वपूर्ण छ। र यो धेरैले नहेरेको क्वेसन र लगभग फिक्स क्वेसन नै लगभग छ। भनिसकेपछि धेरै यदि यो क्वेसन आयो भने यो कसरी गर्ने त, यो सबै कुराहरू मैले सिकाइहाल्छु। ल भनिसकेपछि धेरैले यो छोडेर आएको क्वेसन हो, यो नबुझेको क्वेसन हो, किनभने यो नबुझ्नेलाई चाहिँ एकदमै गाह्रो नै छ है त। ल अब तर आजबाट यो गाह्रो हुँदैन। यो न्युमेरिकल हामीलाई क्वेसनमा के दिएको छ त्यो बारेमा अलिकति ख्याल गर्नु पर्यो। हामीलाई क्वेसनमा भनेको छ लागत दिएको छ, लागत कुल लागत दिएको छ कि यो इङ्ग्लिस र नेपाली हाम्रो हिसाब सेम हुन्छ, जसले पनि मिल्छ है त हेर्न। अनि टिसी दिएको छ, टिसी चाहिँ 100 प्लस 12 चाहिँ क्यू स्क्वायर दिएको छ। अनि माग फलन दिएको छ पी, हामीलाई पी दिएको छ, टिसी दिएको छ, यो कुरा ख्याल गरौँ। र हामीलाई सन्तुलित अवस्थाको उत्पादन क्यू निकाल्न भनेको छ अनि मूल्य पी निकाल्न भनेको छ। हामीलाई क्यू र पी निकाल्न भनेको छ। कसरी निकाल्ने हो? सन्तुलित अवस्थाको आधारमा। कुन अवस्थामा सन्तुलित हुन्छ? यदि जस्तो कि हामीले यहाँ हेरौँ, एमसी बराबर एमआर भए के हुन्छ? एमसी बराबर एमआर भए फर्म सन्तुलन हुन्छ भनिसकेपछि अब एमसी बराबर एमआर को कन्सेप्ट लाएर हामीले गऱ्यौँ भने गर्न सकिन्छ। हामीलाई गिभन टिसी, अब टिसी मैले चाहिँ सबै चारवटै क्वेसन सोल्युसन गर्ने हुँदा छिटो छिटो नै गर्छु, गिभन सिभन हजुरले लेखिहाल्नु होला है त। ल अब हामीलाई क्वेसनले दिएको छ पी बराबर 200 माइनस ल 8 क्यू। अब हामीलाई गिभन यति दिएको छ, हामीले निकाल्नु पर्ने के हो? क्यू बराबर वाट भनेको छ अनि पी बराबर वाट भनेको छ। ल अब सुरुमा के गर्ने त? हामीलाई टिसी त छ, टिसी छ भने हामीले के गर्नु पर्यो? टिआर चाहियो कि हामीलाई। एउटा चाहिँ हामीले टिआर निकालौँ। किन निकालौँ मैले अहिले बताइहाल्छु। पहिलो कुरो हामीले टिआर निकालौँ। ल टिआर निकाल्ने सूत्र त थाहा छ नि, टिआर भनेको total revenue P into Q. P भनेको त हामीलाई क्वेसनमा दिएको छ, हाम्रो जस्तो फलनको रूपमा दिएको छ, यसमा धेरै झुक्किने कुरा। ल यो भनेको पी भइहाल्यो, इन्टु क्यू भनेको क्यू नै राख्ने कि। अब गुणन हान्दाखेरि हाम्रो के आउँछ? 200 क्यू आउँछ माइनस अनि 8 क्यू क्यू के हुन्छ? क्यू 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 स्क्वायर हुन्छ नि त, 8 क्यू स्क्वायर हुन्छ। यो कुरा थाहा छ कि छैन? जस्तो कि हामीले पहिला पहिला चाहिँ हाम्रो म्याथमा यस्ता क्वेसन त कति गरिसक्नु भएको छ, थाहा हुन पर्छ। ल अब थाहा छैन भने पनि अहिले थाहा भयो। हामीलाई के आयो? टिआर आयो। ल हाम्रो कन्सेप्ट के हो? हामीलाई एमसी र एमआर भयो भने हाम्रो एन्सर आउने हो, तर यहाँ त टिसी र टिआर आयो भनिसकेपछि अब एमसी निकाल्नु पर्यो कि एमसी र एमआर निकाल्नु पर्यो। पहिलो कुरो मैले चाहिँ के निकाल्छु भन्दा हाम्रो सुरुमै टिआर यत्न निकालिसकेपछि मैले टिआरबाट एमसी निकाल्छु है त। एमसी बराबर वाट भनेर मैले एमसी नभनेर एमआर भने एमआर निकाल्छु है त। एउटै हो, दुईवटै निकाल्ने हो। अब कसरी निकाल्ने यहाँ हेरौँ। जस्तो कि अब एमसी जहिले पनि के एमसी अथवा एमआर मार्जिनल निकाल्ने हो, मार्जिनल निकाल्ने हो अथवा सीमान्त निकाल्ने हो भने सीमान्त आय होस् सीमान्त लागत होस् त्यहाँ हामीले डेरिभेसन गर्नुपर्छ। र डेरिभेसन गर्न नजान्ने विद्यार्थीले यो 100% बिगार्छ। अब कसो गर्ने? अब हेरौँ, डेरिभेसन गर्दा हामीलाई चाहिँ टिआर बराबर 200 क्यू माइनस 8 क्यू स्क्वायरको डेरिभेसन गर्ने हो। अब यो कसरी गर्ने भन्दा अब डेरिभेसन गर्ने तरिका भनेको डी भनेको टिआर। अब हाम्रो के गर्नु पर्यो? दुवैतर्फ क्यूले डेरिभेसन गर्नु पर्यो। ल यता चाहिँ हाम्रो टिआर नै लेखियो। अब यता चाहिँ हाम्रो के गरिन्छ? डीले चाहिँ डेरिभेसन गरिन्छ। कसरी गरिन्छ? 200 क्यू माइनस 8 क्यू स्क्वायर डिभाइडेड by हाम्रो चाहिँ के आउँछ? डिक्यू आउँछ। ल अब यता पनि हामीले चाहिँ डी सेम भएर मैले टिआर लेखेँ। खासमा चाहिँ यो भनेको के आउँछ भन्दा एमआर आउँछ भन्ने कुरा बुझ्नुहोस् न, त्यहाँ धेरै कुरा बुझिरहन परेन। अब डेरिभेसन गर्दा यो एकै ठाउँ मिल्दैन, एउटा एउटा गर्ने हो। जस्तो कि डी चाहिँ 200 क्यू डिभाइडेड बाई डिक्यू हुन्छ यो कुरा चाहिँ। अनि अर्को छ D Q square 8 Q square है त, 8 क्यू स्क्वायर डिभाइडेड बाई हाम्रो चाहिँ डिक्यू हुन्छ। यहाँसम्म क्लियर छ? यो यसैलाई छुट्याइएको हो। अनि अब हेरौँ, अब यहाँ के गरिन्छ? जस्तो क्यू क्यू त हाम्रो कट छ नि, यसको मतलब यहाँ सेम छ भने हाम्रो काट्ने होइन कट्छ भन्ने हाम्रो चाहिँ माइन्डमा लाउनु पर्यो। जस्तो कि यसको मैले सिधै नगरेर यस्तो गर्न सक्छु कि 1 माइनस 0 1 माइनस 1 भनेको यो तल 1 छ, यहाँ केही छैन भनेको त 1 छ नि, हामीले पढेको जुन घाताङ्कको नियम भनिसकेपछि यो माथि जाँदा 1 माइनस 1 हुन्छ माइनस। अनि अब यहाँ चाहिँ अलिकति बुझ्नु पर्यो, यो पावरमा छ नि, यो पावरमा भएको चाहिँ हजुरले अगाडि ल्याउनु पर्यो सुरुमा। यहाँ पनि हाम्रो खास 1 ल्याएको, तर यहाँ 1 छ भने परेन, यदि 1 भन्दा धेरै छ भने पावरको अगाडि ल्याउनु पर्यो। 2 इन्टु यहाँ कति छ 8 बाँकी छ भने इन्टु अनि क्यू 2 लेख्ने, तर यहाँ कति छ 1 छ, 1 छ भने माइनस 1 गर्ने, यहाँ 2 छ भने माइनस 2 गर्ने, 3 छ भने माइनस 3 गर्ने, यहाँसम्म गर्ने। अनि अर्को छ भन्दा क्यू को पावर 0, 1 माइनस 1 भनेको त 0, क्यू को पावर 0 भनेको त जहिले पनि 1 हुन्छ नि, जुन घाताङ्कको यक्सको पावर 0 भनेको 1 लेखिन्थ्यो, त्यही नियमलाई लगाएर यहाँ चाहिँ हाम्रो कति आउँछ 200 आउँछ माइनस। अब यता कति आउँछ 8 दुना 16 आउँछ, अनि यता चाहिँ क्यू हो, यो आयो कि हाम्रो यसलाई चाहिँ हामीले के भनिन्छ मार्जिनल भनिन्छ। एउटा कुरा यो आयो। अब यमआर त हामीले निकालियो, अब हामीलाई चाहिएको के छ यमसी पनि चाहिएको छ, यमआर बराबर यमसी गराए फर्म सन्तुलन हुने हो। अब हामीलाई यमसी निकाल्नका लागि क्वेसनमा के छ टिसी दिएको छ, टिसी भनेको 100 प्लस 12 क्यूको स्क्वायर दिएको छ। अब यसलाई पनि डेरिभेसन गर्ने, जस्तै टिसी खास क्यूले नै डेरिभेसन गर्ने, यहाँ जुन छ त्यसैले मैले यहाँ चाहिँ क्यू नै लेखेँ। ल भनिसकेपछि अब यसलाई पनि 100 लेखिहालौँ। ल 12 क्यू स्क्वायर भनेर लेख्ने हो। अब हाम्रो चाहिँ अहिले चाहिँ आत्तिहाल्नु परेन, किनभने मैले अर्को क्वेसन पनि सोल्युसन गर्ने हो। भनिसकेपछि यो एउटा वान सर्ट भिडियो हो, यसमा सबै कुराहरू हुन्छ। ल अब यता चेक गरौँ त, जस्तो यसलाई छुट्याइदिउँ कि, जस्तो यसलाई छुट्याइदिउँ। ल अब हो यहाँ फेरि अर्को कुरा आयो है त, यो चाहिँ एउटा नियम छ, नियममा चाहिँ अब हजुर बस्नुपर्ने हुन्छ, जुन हामीले कक्षा 11 मा चाहिँ हजुरले कतिको ध्यान दिनुभयो त्यहाँ चाहिँ हामीले पढेकै कुरा हो। ल यदि यो नियम चाहिँ के छ भने जस्तो कि यहाँ कुनै पनि छैन नि, कुनै पनि यस्तो जुन अक्षर छैन, एबिसिडी को कुनै पनि छैन भने त्यस्तो अवस्थामा त्यो 0 हुन्छ भनेर सोच्नु होला कि। यहाँ के कह एबिसिडी एदेखि जेडसम्म केही छैन भने त्यो 0 लेख्ने हो सिधै। कसरी लेख्ने भन्दा यहाँ सिधै 0 लेख्ने प्लस अब यो त भनेको यो र यो त हाम्रो सेम नै हो, यो 2 अगाडि ल्याउने, 2 अगाडि ल्याउने इन्टु 12 भइहाल्यो, त्यहाँ भएको 12 अनि इन्टु क्यू, क्यूको पावर 2 छ, तल कति छ 1 छ, केही छैन भनेको 1 हो भनिसकेपछि 1 गर्ने। ल भनिसकेपछि 12 दुना चाहिँ कति आउँछ 24 चाहिँ क्यू आउँछ, किनभने 2 माइनस 1 भनेको 1 रहन्छ, 1 यदि 2 माइनस 2 भनेको 0 हुन्थ्यो, 0 भएको अवस्थामा चाहिँ यहाँ 1 हुन्थ्यो भनेर बुझ्नु होला, तर यहाँ चाहिँ क्यू साथमा आयो। ल भनिसकेपछि अब हामीलाई के आयो यमआर पनि आएको छ अनि एमसी पनि आएको छ। अब यमआर र यमसी आयो भने जस्तो कि हामीलाई यमआर र यमसी, जस्तो मैले यहाँ लेखिहाल्छु, यमआर बराबर हाम्रो कति आएको थियो भर्खरै 200 माइनस 16 क्यू आएको थियो, अनि एमसी भनेको भर्खरै हाम्रो कति आयो 24 क्यू आयो। अब हामीलाई थाहा छ नि यमआर बराबर एमसी भनेको फर्म सन्तुलनको अवस्था भनिसकेपछि यमआर भनेको 200 माइनस 16 क्यू छ, एमसी भनेको 24 क्यू छ। अब यहाँ के हुन्छ भन्दा 200 यतै रहन्छ, यो चाहिँ बराबर भन्दा यताबाट जता पनि बराबर भन्दा साइडमा सर्छ नि, साइड सर्छ भने त्यो जस्तै 24 क्यू छ यो यता जाँदा प्लस भएर जान्छ, यदि माइनस थियो भने प्लस भएर गयो 16 क्यू भयो, यदि चाहिँ यहाँ प्लस थियो भने माइनस भएर जान्थ्यो, यो क्यूलाई यता ल्याउँदा पनि कुरो त्यही हो। ल भनिसकेपछि अब यता चाहिँ 200 नै रहन्छ, अनि यता चाहिँ हाम्रो कति रहन्छ भन्दा 16 24 भनेको 40 क्यू हो, 40 क्यू भनिसकेपछि क्यू बराबर 200 डिभाइडेड बाई 40 हुन्छ, 4 यता कटिहाल्यो, यता चाहिँ कति आउँछ 5 आउँछ। भनिसकेपछि क्यूको मान हाम्रो कति आयो 5 आयो। ल क्यूको मान 5 आयो, हामीलाई क्वेसनले के सोधेको छ क्यूको मान सोधेको छ 5 आयो भने अब हामीलाई सोधेको छ पी बराबर पनि वाट दिएको छ, तर पी बराबर त हामीलाई गिभन त 200 माइनस 8 क्यू त क्वेसनमै दिएको छ नि, भनिसकेपछि हामीलाई 200 माइनस 8 क्यूको मान त 5 आइहाल्यो, भनिसकेपछि 5 भनेको 200 माइनस 8 पञ्चे 40 भनेको कति आउँछ 160 आउँछ, यो चाहिँ रुपिजमा आउँछ। ल हो यो तरिकाबाट गरियो। ल अब नआत्तिनुहोस् है त, यो कसरी गर्यो भने अब चाहिँ मैले यो 9 नम्बरको क्वेसन पनि सोल्युसन गर्छु, 10 को 11 को सबै सोल्युसन गर्छु, त्यसपछि हजुरलाई 100% क्लियर हुन्छ। ल।
हेरौँ है त। जस्तो कि यहाँ क्वेसनले के भनेको छ, यो गिभन मैले लेख्छु जुन क्यू स्क्वायर प्लस 8 क्यू प्लस 4। अब यहाँ चारवटा छन्, पाँचवटा छन् भनेर हामीले आत्तिने चाहिँ होइन, गर्ने तरिका उही हो। अब पहिलो कुरो कन्सेप्ट बुझ्नुभयो, अब दोस्रो कुरो क्वेसन सोल्युसन हेरौँ, त्यसपछि बुझिन्छ। ल, हामीलाई गिभन के छ भने एउटा चाहिँ पी बराबर दिएको छ 20 माइनस क्यू दिएको छ, टिसी बराबर दिएको छ क्यू स्क्वायर प्लस 8 क्यू प्लस 4 दिएको छ है त। हो, यो तरिकाबाट अब हामीलाई निकाल्न भनेको के हो भन्दा एउटा पी हो, एउटा क्यू हो। यहाँसम्म क्लियर छ, एउटा पी हो, एउटा क्यू हो। अब गर्ने तरिका थाहा भयो। अब हामीलाई टिसी बराबर टिआर को एउटा टिआर चाहियो। टिआर निकाल्ने सूत्र पी इन्टु क्यू हो, पी इन्टु क्यू हो। अनि पी भनेको हामीलाई 20 माइनस क्यू दिएको छ, क्यू भनेको क्यू नै राखौँ। त्यसपछि 20 इन्टु क्यू भनेको 20 क्यू भयो, माइनस क्यू इन्टु क्यू भनेको क्यू स्क्वायर भयो, क्यू प्लस क्यू भनेको 2 क्यू हुन्छ, क्यू इन्टु क्यू भनेको क्यू स्क्वायर हुन्छ। ल, भनिसकेपछि अब यो त हाम्रो टिआर त आइहाल्यो, टिआर आइहाल्यो भने अब हाम्रो के चाहियो भने एउटा चाहिँ टिआर को डेरिभेसन पनि गरौँ न, यत्नै हाम्रो चाहिँ किन टाढा गइहाल्ने, टिआर को डेरिभेसन है त। डेरिभेसन टिआर गरौँ, यता चाहिँ हाम्रो कति आउँछ, टी डेरिभेसन भनेको कारणले डी क्यू लेखिन्छ है त। ल, भनिसकेपछि डेरिभेसन गर्ने कतिको भन्दा क्यू स्क्वायर प्लस 8 क्यू प्लस 4 को डेरिभेसन गरिन्छ, तल पनि हाम्रो डी क्यू राखिन्छ पहिलो कुरो, अनि त्यताबाट हामीले कर्मैसँग गर्दै जाने हो। ल, अब मैले गर्छु। ल, अब यसलाई चाहिँ पहिलो कुरो छुट्याउने काम हो, पहिलो कुरो छुट्याउने काम हो। यसलाई प्लस डी आठ आठ है त, 8 क्यू बाई डी क्यू, अनि अर्को छ प्लस डी 4 बाई डी क्यू। अब यहाँ तिन चारवटा नियम छन्, यति यहाँ पनि अगाडि भनेको कुरा सम्झिनु भयो नै यहाँ हेरौँ। अब यहाँ माथिको कुरा छ भने माथिको कुरालाई पहिलो कुरो अगाडि लेखिहाल्ने इन्टु, अब यहाँ अङ्क छैन भन्नुको अर्थ एक हो, एक नलेख्दा पनि हुन्छ। अनि यहाँ चाहिँ क्यू माथि यदि क्यू चाहिँ 2 छ भने 2, अब यो भनेको त एक हो, केही छैन भने एक भइहाल्यो प्लस। अब 8 क्यू छ, 8 क्यूमा क्यू क्यू कटे चाहिँ हो, तर यहाँ नकाट्ने काट्न पाइँदैन, तर यो भनेको चाहिँ क्यू क्यू कट्छ भन्ने हाम्रो सेन्स आउनु पर्यो। त्यसपछि 8 आयो भनेको 8 यस्तो गर्न सकिन्छ, बुझ्नु भएन भने यसको क्यू भनेको यो 1 हो, त्यसैले 1 आयो, अनि यो पनि 1 हो, त्यसैले माइनस 1 गरियो, अनि प्लस अनि डी यदि सँगै कुनै अक्षर छैन कि जस्तो एबिसिडी भन्दै कुनै एउटा छैन भने हामीले के गर्ने, यहाँ क्यू पनि छैन भने त्यो 0 लेख्ने, क्लियर छ। ल, भनिसकेपछि 2 क्यू माइनस 2 माइनस 1 भनेको त 1 हो, त्यसैले यो भनेको एकै भइहाल्यो प्लस। अब 8 इन्टु क्यूको पावर 1 माइनस 1 भनेको त 0, क्यूको पावर 0 भनेको त 1 हो, त्यसैले लास्टमा 8 आउने हो, यता त 0 भइहाल्यो। ल, अनि 2 क्यू प्लस 8 भइहाल्यो। ल, हो, यो तरिकाबाट हाम्रो गरियो। यो भनेको हाम्रो के आयो भन्दा एमआर आयो है त, एमआर आयो। अब एमआर निकाल्यो, अब टिआर पनि निकालौँ। अब टिआर त हाम्रो आइहाल्यो, टिआर निकाल्न त परेन, हाम्रो खास निकाल्ने एमआरै भइहाल्यो। अनि अब टिसीमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा टिसी हामीलाई चाहिएको होइन, हामीलाई चाहिएको हो एमसी। एमसी निकाल्ने सूत्र त थाहा छ। एमसी निकाल्नलाई के गर्ने, टिसीलाई जहिले फेरि अरूलाई एसीलाई गर्ने होइन, टिसीलाई नै गर्ने हो एमसीको लागि। भनिसकेपछि टिसीको डेरिभेसन गर्नु पर्यो, टिसीको डेरिभेसन गर्नु पर्यो। ल, डी गर्ने। अनि यो चाहिँ अब फिक्स क्वेसन हाम्रो फिक्स नै होला जस्तो छ, किनभने अझै एउटा क्वेसन सोल्युसन गर्छु मैले, त्यसपछि हजुर 100% हुनुहुन्छ कि। ल, भनिसकेपछि यो गरौँ। ल, अब हामीले कर्मीसँग गरौँ। अब यहाँ गर्नेको तरिका पहिला कुरा हामीले बाँडफाँड गर्ने, तर हामीले अलिकति छिटो डाइरेक्ट पनि लेख्न सकिन्छ, तर मैले चाहिँ हजुरले बुझाउनको लागि डाइरेक्ट किन गर्ने भनेर मात्रै हो। ल, यता चाहिँ डिक्यू लेख्नु पर्यो। ल, यो हामीले के गरिरहेका छौँ भन्ने कुरा त थाहा छ नि, डेरिभेसन गरिरहेका छौँ है त। ल, अब यहाँ गरौँ, जस्तो कि अब 2 अगाडि आउँछ इन्टु क्यू 2 माइनस 1 भइहाल्यो प्लस, अब क्यू क्यू कटेको मानिन्छ, तर मैले लेखिहालेँ हजुरले बुझ्नको लागि 1 माइनस 1 लेखेँ प्लस, अब केही छैन भने सिधै 0 हान्दै भइहाल्यो, अनि 2 क्यू भइहाल्यो प्लस, अब यता केही छैन भने 1 आउँछ, लास्टमा हुने 8 नै हो। ल, अब हाम्रो के आयो भन्दा एमसी पनि आयो, एमआर पनि आयो। एमसी बराबर एमआर भनेको फर्मको सन्तुलन हो। एमसी भनेको 20 क्यू होइन, 2 क्यू है त, 2 क्यू प्लस 8 हो भने एमआर भनेको चाहिँ मैले हेरिहाल्छु। जस्तो कि यहाँ हेरिहाल्नुहोस् त, जस्तो यो मैले चाहिँ क्यू स्क्वायर प्लस 8 क्यू प्लस 4 भनेको त यो हाम्रो टिसी को डेरिभेसन गरिरहेको रहेछु यहाँ, टिसी को हो है त, यो टिसी को डेरिभेसन हो। अनि यता चाहिँ हाम्रो एमसी आउँछ, एमसी चाहिँ यही आयो। मैले अगाडि दोस्रो पटक पनि त्यही गरेको छु, तर यो होइन है त। यो टिसी को गरिसकेपछि हाम्रो टिआर त यहाँ निकालिएको छ, यो फलनको हामीले गर्नु पर्यो कति 20 क्यू माइनस क्यू स्क्वायरको गरौँ है त। अब यो डेरिभेसन चाहिँ हाम्रो अगाडिको नै निकालिएछ, किनभने त्यहाँ चाहिँ मैले टिआर को होला भनेर गरेको, खास टिसी को गरिएको रहेछ। अब टिआर को यहाँ मैले यत्नै गरिदिइहाल्छु छोटो तरिकाले, यो हेर्नुहोस् है त, तरिका हो यो, यसमा फरक छैन। अब 20 डिक्यू गर्नु पर्यो, तल पनि डिक्यू गर्नु पर्यो, अनि माइनस डी क्यू स्क्वायर गर्नु पर्यो, अनि यसलाई पनि डिक्यू गर्नु पर्यो। त्यसपछि अब क्यू क्यू कट्छ भने चाहिँ 0 आइहाल्यो, माइनस अब यो माथि पावरमा छ भने पावरको अगाडि आउँछ, इन्टु क्यू 2 माइनस 1 भनेको 1 भएको कारणले आइहाल्यो। अनि यता चाहिँ 20 माइनस 2 क्यू आउँछ है त, 20 माइनस 2 क्यू आउँछ भने ल अब यही कुरालाई नै हामीले यता लेखौँ ल, 20 माइनस 2 क्यू ल। अब यहाँ क्लियर छ, यो भनेको एमसी अगाडि भर्खरै यहाँ निकालेको कुरा, अनि यो चाहिँ एमआर भनेको यो कुरा, एमआर डेरिभेसनको कुरा बुझ्यो। अब यसलाई के गर्ने भन्दा यसलाई चाहिँ अब यो त्यो सेम सेम पोजिसन गराउने कि, जस्तो क्यू यता छ भने क्यूलाई यता ल्याउने, यो माइनस त यता आउँदा 2 क्यू प्लसमा आउँछ 20, अनि यो प्लसमा छ यता जाँदा माइनसमा हुन्छ, अनि यता घटाउँदा 12 हुन्छ, यता चाहिँ 4 क्यू हुन्छ। त्यसपछि क्यू बराबर 12 बाई हाम्रो चाहिँ 4 तल जान्छ भनिसकेपछि क्यू बराबर 3 आयो, क्यू बराबर 3 आयो। हाम्रो क्वेसनमा के छ, हामीलाई क्वेसनले भनेको एउटा चाहिँ क्यू निकाल्न हो, अर्को भनेको पी निकाल्न हो। पी निकाल्नलाई हामीलाई 20 माइनस क्यू दिएको रहेछ। अब 20 भनेको माइनस क्यू भनेको 3 आएको कारणले गर्दा हाम्रो कति आउँछ, 17 आउँछ। क्लियर छ नि? ल यो क्लियर छ भने अब अर्को क्वेसन पनि मैले गरिहाल्छु, हजुरलाई एकदमै कन्फिडेन्स बढिहाल्छ। अब हाम्रो फिक्स क्वेसन पनि भइहालेको छ लगभग। अब यस्तो क्वेसन आए हजुरले 100% गर्नुहुन्छ, तर अब मैले यो हजुरलाई गर्न पनि दिन सक्थेँ, तर किनभने अब हजुरलाई यो पनि मैले गरेर देखाइदिइसकेपछि हजुरलाई कन्फिडेन्स बढिहाल्छ, गरिहालौँ है त। सेम क्वेसन हो, फेरि टिसी दिएको छ अनि हामीलाई पी दिएको छ, पिसी र अब यो लेखिहाल्छु है त। पी बराबर हाम्रो कति दिएको छ भन्दा पी बराबर चाहिँ 150 माइनस 6 क्यू दिएको छ, अनि टिसी बराबर चाहिँ हामीलाई 75 दिएको छ प्लस 9 क्यूको स्क्वायर दिएको छ। भनिसकेपछि अब यो तरिकाबाट हामीलाई एउटा चाहिँ यहाँ टिआर चाहियो, हामीलाई निकाल्न भनेको अगाडिको जे हो, एउटा चाहिँ क्यू निकाल्ने एउटा पी निकाल्ने भनिसकेपछि अब के गर्ने थाहा छ, पहिला चाहिँ टिआर निकाल्नु पर्यो। टिआर निकाल्ने सूत्र पी इन्टु क्यू भइहाल्यो, अनि पी भनेको 150 माइनस 6 क्यू, अनि यता चाहिँ क्यू आउँछ। त्यसपछि 150 क्यू कसरी त थाहा भयो, म अब एकदमै फास्ट गर्छु है त। ल अब टिआर भयो, अब टिआर भइसकेपछि अब हामीले के निकाल्नु पर्यो, टिआरको डेरिभेसन निकालिहालौँ है त, अगाडि काजै हुन्छ फेरि, त्यसैले टिआरको डेरिभेसन चाहिँ हामीले निकालिहालौँ। ल कसरी, 150 क्यू माइनस 6 क्यूको स्क्वायर आयो, अनि तल चाहिँ डेरिभेसन टीको अब यहाँ गरिन्छ। अब यसलाई छुट्याइहालौँ, पहिला चाहिँ यहाँ हेरौँ, 150 क्यूको बाई डिक्यू भइहाल्यो, अनि यसो गरौँ ल माइनस डीको 6 क्यू स्क्वायर। अब अक्षर त देखिहाल्नुभयो राम्रै छन्, तर पनि म एकदमै फास्ट गरिरहेको छु। ल क्यू क्यू कटे चाहिँ हुन्छ भनौँ, काट्ने चाहिँ होइन, मैले बारम्बार भनिरहेको छु। अब पावरमा छ भने पहिलो पावरको आउँछ, त्यसपछि यहाँ अगाडि चाहिँ 6 हो, यो अगाडि अङ्क छ भने अङ्क पनि आउँछ इन्टु, त्यसपछि अब क्यू छ 2, यो भनेको 1 हो, यदि यहाँ 2 हुन्थ्यो भने माइनस 2 गरिन्थ्यो, यहाँ 1 छ 1 गरियो। ल 150 माइनस 6 दुना 12 भयो, अनि क्यू आयो। ल यहाँसम्म यो भनेको हाम्रो के हो भन्दा एमआर भयो है त। यहाँ टिआरको डेरिभेसनबाट एमआर निक्लिन्छ। अब हामीलाई के दिएको छ, टिसी त दिएको छ, टिसी बराबर 75 प्लस 9 क्यू स्क्वायर, अनि यसलाई पनि डेरिभेसन हामीले हानिदिइहालौँ। डेरिभेसन हान्ने तरिका सजिलो छ, बुझ्न सकिसकेपछि एकदमै सजिलो ढङ्ग गरिन्छ। अब यहाँ के गर्ने, डी 75। अब मैले चाहिँ यहाँ सिधै लेखेँ किनभने अब भिडियो पनि लामो हुन थालिसकेको छ, हजुरको इक्जाम पनि आइरहेको छ, त्यसैले धेरै लामो नबनाऊँ। अब यहाँ छ डिक्यू, यो कुरा एउटै हो, पहिला एउटा मात्र डिक्यू थियो, छुट्याइएको थियो, गर्ने तरिका सेम नै हो के। अब अनि यहाँ केही छैन भने सिधै 0 लेख्दैन, दायाँ बायाँ सोच्ने चाहिँ होइन। अनि अब अङ्क छ भने माथि पावरमा छ भने पहिला पावरको ल्याउने, त्यसपछि 9 ल्याउने, त्यसपछि क्यू 2 माइनस 1 गर्ने 1 छ, त्यसैले अब यहाँ चाहिँ कति आउँछ, 9 दुना 18 आउँछ, 18 क्यू आउँछ। ल भनिसकेपछि अब के आयो, यो भनेको यसको नाम के एमसी हो, एमसी पनि आयो एमआर पनि आयो। अब हामीलाई थाहा छ एमआर बराबर एमसी। र यत्न आउँदाखेरि एउटा मैले भन्छु यो सबै इकोनोमिकका सोलुसन जस्तो कि फर्मको सन्तुलनदेखिका सबै भिडियोहरू आएका छन्, हेर्नका लागि यो भिडियोको चाहिँ जुन डिस्क्रिप्सनमा मैले प्लेलिस्ट राखिदिन्छु त्यहाँबाट हेर्नुहोला। अब एमआर भनेको 150 माइनस 12 क्यू छ, अब एमसी भनेको 18 क्यू छ। भनिसकेपछि अब यसलाई कसरी गर्ने भन्दा यहाँ हेर्नुहोस् 150 यतै रह्यो, अब सेम जता छ त्यतै लाने भनेको थिएँ। अब यता चाहिँ 18 क्यू छ माइनस थियो, यता जाँदा प्लस हुन्छ अनि 12 क्यू भइहाल्यो, अनि 12 18 कति आउँछ यहाँ मैले यति गरिहाल्छु है त। 12 प्लस 18 भनेको 30 क्यू हुन्छ बराबर 150 हुन्छ, अनि यता क्यू बराबर 150 हुन्छ डिभाइडेड बाई 30 हुन्छ, 0 यता कट्छ 5 यता आउँछ, 5 दिया 15, क्यू बराबर 5 भयो। अनि हामीलाई सोधेको छ, मैले यति गरेँ है त। जस्तो कि पी बराबर हामीलाई 150 माइनस 6 क्यू दिएको थियो, अब 150 भइहाल्यो माइनस 6 इन्टु क्यू भनेको 5 निकालियो। भनिसकेपछि 150 माइनस 6 पञ्चे 30 भनेको आउँछ एन्सर रुपिजमा आउँछ 120। क्लियर छ। यति गरिसकेपछि 5 मार्क्स आयो। अब मैले हजुरलाई बुझाएर लेख्दा पनि तिनवटा क्वेसन लेखिसकेँ, तिनवटा क्वेसनबाट 5 5 5 गरेँ भने 15 मार्क्स आउने समय भयो। 20 मिनटमा 15 मार्क्सको कुरा गरियो। अब फेरि यस्तो कुरा नसोच्नु होला कि 15 मार्क्सको हामीलाई आउने भनेको 5 मार्क्सको, किनभने 2 वर्ष लगातार आएको छ, उहिले पनि आउन सक्ने चान्स हुन्छ। ल अब हामीलाई अर्को क्वेसन तिनवटा भइसक्यो। अब अर्को छ पी दिएको छ, क्यू दिएको छ, एसी दिएको छ भने फर्मको नाफा गणना गर्नुहोस्। यो क्वेसन चाहिँ फरक छ, तर हामी आत्तिने होइन, पहिला चाहिँ हाम्रो गिभन लेख्नु पर्यो। मैले सजिलोसँग बुझाइदिइहाल्छु है त। ल गिभन भनेको हाम्रो 30 रुपिस छ अनि क्यू भनेको चाहिँ हाम्रो 10 रुपिस छ। यो कुरा क्लियर छ, यो क्वेसनमै भएको कुरा मैले लेखिरहेको छु। अनि एसी भनेको चाहिँ हामीलाई चाहिँ 25। अब यहाँ बुझ्नुपर्ने कुरा के छ यो कुरा बुझौँ कि जस्तो कि हामीलाई सोधेको छ नाफा बराबर वाट भनेको छ, यो नाफाको सिग्नल हो है त। ल भनिसकेपछि हामीलाई नाफा निकाल्न भनेको छ। नाफा निकाल्ने सूत्र के हो भन्दा टिआर माइनस टिसी हो। टिआर माइनस टिसी भनेको हाम्रो नाफा आउँछ। अब हामीलाई यहाँ केही छ जस्तो कि टिआर त हाम्रो पी इन्टु क्यू भनेको टिआर हो, क्लियर छ, निकालिहालौँ न हो भने। ल यहाँ चाहिँ एउटा माइनस गर्न, एउटा चाहिँ हाम्रो एन्सर निकाल्न, दुईवटा छोडेर हामीले तल लेखौँ, किनभने हाम्रो लेख्ने तरिका यो तरिकाबाट बुझ्यो भने एकदमै सजिलोसँग बुझिन्छ। अब हामीलाई टिआर चाहिएको छ। टिआर भनेको सूत्र, टिआरको सूत्र के हो, पी इन्टु क्यू हो। हामीलाई पी त दिएको छ 30, क्यू पनि दिएको छ 10 भनिसकेपछि 300 भनेको 300 आयो। ल 300 आयो माइनस अब टिसी चाहिएको छ हामीलाई। टिसी निकाल्नका लागि आधार दिएको छ एसी। अब यहाँ बुझ्नुहोस् त, एसी निकाल्ने सूत्र के हो त? एसी निकाल्ने सूत्र हजुरलाई थाहा छ, टिसी डिभाइडेड बाई क्यू हो नि। कि टिसी डिभाइडेड बाई क्यू भनेको एसी हो, जुन हामीले अगाडि नोट्सका भिडियोमा हेरेका छौँ। भनिसकेपछि अब एसी हामीलाई 25 दिएको छ, एसी भनेको हामीलाई कति दिएको छ, 25 दिएको छ बराबर टिसी। अब हामीलाई क्यू पनि कति दिएको छ, क्यू भनेको 10 दिएको छ। भनिसकेपछि अब टिसी बराबर हाम्रो कति हुने भयो, 25 इन्टु 10 हुने भयो। यता त करस गुणा हुन्छ, करस गुणा भनिसकेपछि 250 आयो। 250 भनिसकेपछि 300बाट 250 घटाउँदा हाम्रो एन्सर कति आउँछ भन्दा 50 आउँछ। हाम्रो एन्सर नै 50 भयो नि त। यो त झन् सजिलो रहेछ। अब यदि यो तरिका भन्दा अब हजुरलाई अर्को तरिका गर्छु भन्नुहुन्छ भने यस्तो गर्न पनि सक्नुहुन्छ है त। जस्तो कि हामीले के गर्न सक्यो भन्दा एसी हामीलाई दिएको छ नि, अब हामीलाई अरू पनि चाहियो कि जस्तो कि पिक्यू छ नि, पिक्यूबाट हाम्रो के आयो, टिआर आयो, टिआरबाट क्यू गरेर फेरि एसी आयो, एसी बराबर एसी गरेर हामीले गर्न सकिन्थ्यो। तर धेरै दिमाग नलाउनु न, अब एआर निकाल्न सकिन्थ्यो। जस्तो मैले त्यो कुरा पनि मैले बताइदिइहालेँ, अब कति पो ठुलो भयो र ल हेरौँ है त। जस्तो कि हामीलाई यो एकैछिनको लागि यो नहेरौँ, सजिलो छ नहेरौँ न, अर्को तरिका पनि मैले बुझाइहाल्छु है त। ल अब हामीलाई टिआर दिएको छ, अब हामीलाई एआर निकाल्ने कि एआर भनेको हाम्रो के हो, टिआर बाई क्यू हो, टिआर बाई क्यू हो। एआर भनेको टिआर बाई क्यू हो भनिसकेपछि 300 बाई क्यू भनेको 10 हो, आउँछ हाम्रो 30 आउँछ, 30 आउँछ नि। भनिसकेपछि अब हामीलाई के दिएको छ, एआर भनेको 30 हो भने अर्को छ एसी भनेको 25 हो। भनिसकेपछि एउटा वस्तुको यहाँबाट निकालिन्छ कि एउटा वस्तुको जस्तो नाफा त आउँछ 30 माइनस 25 भनेको एआर माइनस एसी भनेको चाहिँ हाम्रो 25, नाफा 5 त आउँछ, तर एउटा वस्तुको आउँछ। यस्तो अवस्थामा हाम्रो के गर्नु पर्यो भन्दा हामीसँग क्वान्टिटी छ अनि हामीसँग एउटा वस्तुको नाफा छ भनिसकेपछि टोटल रेभेन्यू है त, टोटल रेभेन्यू नभनौँ टोटल प्रोफिट भनौँ न। टिपी भनेको 10 भनेको इन्टु 10 इन्टु 5 भनेको नाफा आयो भनेको 50 आउँछ। हो, यो 50 हाम्रो कसरी आयो भन्दा जुन सुरुमा हामीले निकालेको 50 यहाँ तल पनि 50 आयो, एउटा वस्तुको निकालेर लास्टमा टोटल। तर यो अलिकति झन्डर भन्दा टिआर निकालियो, एसीको सूत्र लगाइयो, क्लियर छ। ल अब यो तरिकाबाट हजुरले 5 नम्बर 100% ल्याउनुहुन्छ यो क्वेसन आयो भने। र केही कुरा अझै पनि समस्या छ, केही कुराहरू बुझ्न सक्नु भएन भने कमेन्टमा क्वेसन सोध्न सक्नुहुन्छ, म दिन तयार छु एन्सर। र यस्तै प्रकारका भिडियोहरू नियमित रूपमा ल्याउने र एक जुन इकोनोमिकका सबै सोलुसन कि एउटा होल सेट नै सोलुसन अनि इम्पोर्टेन्ट क्वेसनका भिडियोहरू नियमित रूपमा आएका कारणले गर्दा त्यो भिडियोहरू प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ, कक्षा 12 इकोनोमिक भन्ने। अनि यस्तै प्रकारका भिडियोहरू नियमित रूपमा आउने भएकाले च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण छ, त्यसैले साथीलाई पनि 5 नम्बर ल्याउनको लागि सहयोग गर्नुहोला र एउटा कमेन्ट चाहिँ गरिहाल्नुहोस् है त। हस् त।